हामी कान्छा छोरा र कान्छी छोरी चाहिँ के सबैले हेर्दाखेरि कति आनन्दको जिन्दगी है, सबैले पुलपुल्याएर हुर्काएको, कति माया नै मायाले हुर्काएको त्यस्तै देख्छौँ होइन। तपाईँहरूले पनि सायद त्यस्तै देख्नुहुन्छ होला, तर हाम्रो आफ्नै पीडा छ कि। अब हामी पढ्ने बेलामा हाम्रो मेन खर्च हुने टाइममा चाहिँ हाम्रो बुवा आमाहरूको उमेर ढल्किँदै गएको हुन्छ, बुवा आमाको तागतहरू घट्दै गएको हुन्छ। त्यो भएको कारणले बुवा आमाले घरको सबैभन्दा जेठो पाखोलाई सबै व्यवहारहरू सुम्पिसकेको हुन्छ नि त। त्यो अवस्थासम्ममा घरको जेठो पाखोले विवाह पनि गरिसकेको हुन्छ। उहाँहरूले आफ्नो श्रीमतीको कुरा सुन्नु पर्यो, उहाँहरूको आफ्नो छोराछोरीको भविष्य पनि हेर्नु पर्यो। अनि त्यो अवस्थामा चाहिँ दिदीबहिनीहरू पनि बिहा गरेर बिहे गरेर गइसकेको हुन्छ, उहाँहरूले पनि आफ्नो घर गरी खानै पर्यो। जब हाम्रो मेन पढ्ने सिचुएसनमा बुवा आमाको तागत नभइसकेपछि, बुवा आमासँग पैसा नभएपछि हामीले सबैभन्दा अन्तिम छोराछोरीले चाहिँ आफ्नो सपनाको त्यहीँ त्याग्नुपर्ने हुन्छ क्या, त्यहीँ कुर्बानी दिनुपर्ने हुन्छ। आफ्नो रहरको, आफ्नो अनेकौँ सपनाहरूको त्यहीँ हामीले अन्त्य गर्नुपर्ने हुन्छ कि, किनकि बाउआमाको सम्पत्ति मात्रै हामी छोराछोरी सबैको हुन्छ क्या, तर दाजुभाइको सम्पत्ति भाइ बहिनीको लागि चाहिँ हुँदैन क्या कुनै पनि हालतमा।